नमस्कार साथीहरू, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा हामीले श्रीमद्भागवत् गीता श्रवण गरिरहेका छौँ। आजको पाठ सुरु गरिरहेछौँ 13औं अध्यायदेखि। त यहाँ भगवान श्री कृष्णले धनुर्धारी अर्जुनलाई बताइरहनु भएको छ। श्री कृष्ण उवाच हो। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे कौन्तेय, यो शरीर क्षेत्र भनी कहिन्छ। यसलाई जो जान्दछ त्यसलाई त्यसको तत्त्व जान्नेहरू क्षेत्रज्ञ भन्दछन्। हे भारत, सब क्षेत्रहरूमा क्षेत्रज्ञ पनि मलाई नै जान। क्षेत्र र क्षेत्रज्ञको जो जान्नु हो त्यो ज्ञान हो, यो मेरो मत छ। त्यो क्षेत्र जो हो, जस्तो छ, जुन विकार भएको छ, जुन कारणले जो भएको छ तथा त्यो पनि जो जुन प्रभाव भएको छ, त्यो सब संक्षेपले मबाट सुन। नाना प्रकारका वेद मन्त्रहरूले विभाग गरी कहेका, ऋषिहरूले अनेक प्रकारले सम्झाएका र ब्रह्मसूत्रका पदहरूले पनि युक्तियुक्त निश्चय गरिएको छ। पञ्चमहाभूत, अहंकार, बुद्धि, मूल प्रकृति पनि तथा 10 इन्द्रियहरू, एक मन, 5 इन्द्रिय गोचरहरू छन्। इच्छा, द्वेष, सुख, दुःख, सङ्घात, चेतना क्षेत्र, धृति यी विकारका सहित संक्षेपले कहिए। अमानित्व, दम्भहीनता, अहिंसा, क्षमता, सरलता, गुरुसेवा, पवित्रता, स्थिरता, मनोनिग्रह, इन्द्रियहरूका विषयमा वैराग्य, अहंकारको अभाव र जन्म, मृत्यु, बुढ्याई, व्याधि, दुःख दोषहरूको बारम्बार विचार गर्नु, आसक्ति, घर, पुत्र, स्त्री आदिमा ममता नहुनु, इष्ट वा अनिष्टका प्राप्तिमा सदा चित्त समरहनु, ममा अनन्य ध्यान योगले अटल भक्ति तथा एकान्त र शुद्ध स्थानमा बस्नु, विषयासक्त मनुष्यका समाजमा अरुचि हुनु, अध्यात्म ज्ञानमा नित्य स्थिति र तत्त्वज्ञानार्थ परमात्मालाई सर्वत्र देख्ने यो ज्ञान हो। जो यसको विपरीत छ त्यो अज्ञान भनी कहिएको छ। जो जान्ने योग्य छ, जसलाई जानेर परम आनन्द प्राप्त हुन्छ, त्यो भन्दछु। त्यो अनादि परम ब्रह्म न सत न असत नै कहिन्छ। त्यो सबैतिर हात गोडा भएको, सबैतिर आँखा, शिर, मुख भएको, सबैतिर कान भएकोले संसारमा सबैलाई व्याप्त गरिरहेको छ। सब इन्द्रियहरूका गुणहरूलाई जान्ने, सब इन्द्रियहरूदेखि रहित तथा आसक्ति र गुणरहित भई सब पालन गर्ने गुणहरूको उपभोग गर्नेछ। सब प्राणीहरूका भित्र बाहिर छ, चर अचर पनि छ। त्यसो हुनाले अभिज्ञ छ। त्यो नजिकै र टाढा पनि रहेको छ। त्यो अखण्डित भएर पनि सब प्राणीमा विभक्त झैँ रहेको छ। जान्ने योग्य परमात्मा सबै प्राणीलाई पालना गर्ने, संहार गर्ने, उत्पन्न गर्ने हो। त्यो तेजको पनि तेज, अन्धकारदेखि पर कहिन्छ। ज्ञान जो जान्ने योग्य छ, ज्ञानैले प्राप्त हुने सबैका हृदयमा रहेको छ। यस प्रकार क्षेत्र तथा ज्ञान र जान्ने योग्य स्वरूप संक्षेपले कहियो। यो जानेर मेरो भक्त मेरो स्वरूपलाई पाउँछ। प्रकृति र जीवात्मा यी दुवैलाई नै अनादि जान। राग, द्वेषादि विकारहरू र त्रिगुणात्मक सम्पूर्ण पदार्थ पनि प्रकृतिदेखि नै उत्पन्न भएको जान। कार्यकरणको उत्पन्न गर्नमा हेतु प्रकृति कहिन्छ। जीवात्मा सुख दुःखहरूको भोग गर्नमा हेतु कहिन्छ। प्रकृतिमा रहेको नै पुरुष प्रकृतिदेखि उत्पन्न भएका गुणहरूलाई भोग्दछ। गुणहरूको सँग नै यस असल र खराब योनिहरूमा जन्म लिनको कारण छ। पुरुष यस देहमा रहेर पनि पर छ। साक्षी हुनाले उपद्रष्टा, सम्मति दिने हुनाले अनुमन्ता, सबलाई धारण गर्ने हुनाले भर्ता, जीव रूपले भोक्ता, ब्रह्मादिको पनि स्वामी हुनाले महेश्वर, सच्चिदानन्द घन हुनाले परमात्मा भनी कहिन्छ। यस प्रकार पुरुषलाई र गुणहरूका साथ प्रकृतिलाई जान्दछ। त्यो कस्तै बर्ताव गरोस् तापनि फेरि जन्मँदैन। आत्मालाई कोही स्वयं आफूले ध्यानले आफैमा देख्दछन्, कोही सांख्य योगले, अरू कोही निष्काम कर्मयोगले देख्दछन्। अरू कोही यस प्रकार नजानेर अरूहरूसँग सुनिकन नै उपासना गर्दछन्। ती सुन्नेहरू मृत्युलाई निसन्देह तर्दछन्। हे भरतर्षभ, यावत जो जति स्थावर र जङ्गम वस्तु उत्पन्न हुन्छ त्यो क्षेत्र र क्षेत्रज्ञका संयोगले भएको जान। जो नष्ट हुँदै सर्व प्राणीमा नाश रहित परमेश्वरलाई समभावले रहेको देख्दछ, त्यही देख्दछ।
किनकि सबमा समभावले रहेको परमेश्वरलाई समान देख्दै आफैले आफूलाई घात गर्दैन, त्यो यसले परम गतिमा प्राप्त हुन्छ। जो सब कर्मलाई सब प्रकारले प्रकृतिदेखि नै गरिएको तथा आत्मालाई अकर्ता देख्दछ, त्यो नै देख्दछ। जब सब प्राणीहरूका पृथक भावकन एकताले रहेको देख्दछ, तहाँ उपरान्त नै प्राणीहरूको विस्तार देख्दछ, तब ब्रह्म प्राप्त हुन्छ। हे कौन्तेय, अनादि तथा निर्गुण हुनाले यो अविनाशी परमात्मा शरीरमा रहेर पनि न गर्छ न कर्ममा लिप्त हुन्छ। जसरी सर्वत्र व्याप्त भएको आकाश सूक्ष्म हुनाले लिप्त हुँदैन, त्यस्तै देहमा सर्वत्र रहेको आत्मा पनि लिप्त हुँदैन। हे भारत, जस्तै एउटै सूर्य सारा जगतलाई प्रकाशित गर्दछ, त्यस्तै एउटै आत्मा सम्पूर्ण क्षेत्रलाई प्रकाशित गर्दछ। यसरी जो क्षेत्र क्षेत्रज्ञको भेदलाई र विकार रहित प्रकृतिदेखि मोक्ष पाउने उपाय ज्ञानवानहरूद्वारा जान्दछन्, ती परब्रह्ममा प्राप्त हुन्छन्। साथीहरू, हामीले यहाँ त्रयोदश अथवा भनौँ 13औं अध्याय समाप्त गर्यौँ। त आउनुहोस् अब 14औं अध्याय सुरु गरौँ। श्री भगवान आज्ञा गर्नुहुन्छ, ज्ञानहरूमा उत्तम परम ज्ञान फेरि बताउँछु, जसलाई जानेर सब मुनिहरू यस लोकदेखि परम सिद्धिमा गए। यस ज्ञानको आश्रय गरेर मेरा स्वरूपमा मिलेका पुरुष सृष्टिको आदिमा जन्मँदैनन्, प्रलयकालमा पनि व्याकुल हुँदैनन्। हे भारत, मेरो महत ब्रह्मरूप गर्भ राख्ने स्थान हो, म त्यसमा गर्भ राख्दछु। तब समस्त प्राणीको उत्पत्ति हुन्छ। हे कौन्तेय, योनिहरूमा जति मूर्तिहरू जन्मन्छन् तिनको मद्ब्रह्म योनि माता र म बीजदाता पिता हुँ। हे महाबाहो, प्रकृतिदेखि उत्पन्न भएका सत्व, रज, तम यी तीन गुणहरूले अविनाशी जीवात्मालाई देहमा बाँध्दछन्। हे निष्पाप, ती गुणहरूमा प्रकाश गर्ने निर्विकार सत्वगुण निर्मल हुनाले सुख र ज्ञानको आसक्तिले बाँध्दछ। हे कुन्तीपुत्र, रागरूप रजोगुणलाई कामना र आसक्तिदेखि उत्पन्न भएको जान, त्यो जीवात्मालाई कर्मका सङ्गले बाँध्दछ। हे भारत, सम्पूर्ण देहधारीलाई मोहित गर्ने तमोगुणलाई अज्ञानदेखि उत्पन्न भएको जान, त्यो प्राणीलाई प्रमाद, आलस्य र निद्राहरूले बाँध्दछ। हे भारत, सत्वगुण सुखमा, रजोगुण कर्ममा, तमोगुण त ज्ञानलाई ढाकेर प्रमादमा पनि लगाउँछ। हे भारत, रज र सत्वलाई दबाई तमोगुण हुन्छ, त्यस्तै तम र सत्वलाई दबाई रजोगुण हुन्छ। जब यस देहका द्वारमा चेतनता र बोध शक्ति उत्पन्न हुन्छ, तब यस्तो सम्झनु पर्छ कि सत्वगुण बढेको छ। हे भरतर्षभ, रजोगुण बढ्नाले लोभ र प्रवृत्ति कर्महरूको आरम्भ, अशान्ति, स्पृहा यो सब उत्पन्न हुन्छन्। हे कुरुनन्दन, तमोगुणको वृद्धिमा अँध्यारो, केही नगर्नको इच्छा, प्रमाद र मोह यी सब नै उत्पन्न हुन्छन्। जब देहधारी सत्वगुणको वृद्धिमा मृत्युमा प्राप्त हुन्छ, तब त उत्तम कर्म गर्नेहरूको दिव्य लोकहरूमा प्राप्त हुन्छ। रजोगुणको प्रबलतामा मरेको कामासक्तहरूमा जन्म लिन्छ तथा तमोगुणको वृद्धिमा मर्ने मूढ योनिमा जन्म लिन्छ। सात्विक कर्मको त सात्विक निर्मल फल कहेको छ, राजस कर्मको फल दुःख र तामस कर्मको फल अज्ञान भनिएको छ। सत्व गुणबाट ज्ञान उत्पन्न हुन्छ, रजोगुणबाट लोभ, तमोगुणबाट मोह, प्रमाद, अज्ञान उत्पन्न हुन्छ। सात्विक पुरुष स्वर्ग आदि लोकहरूमा जान्छन्, राजसी पुरुष मध्यलोकमा रहन्छन्, तामसी पुरुषहरू अधोगतिमा जान्छन्। जब द्रष्टा तीन गुण बाहेक अरू कर्ताकन देख्दैन र गुणहरूदेखि परको परमात्मालाई जान्दछ, तब त्यो मेरो स्वरूपमा प्राप्त हुन्छ। देहधारी यी देहदेखि उत्पन्न भएका तीन गुणहरूलाई उल्लङ्घन गरेर जन्म, मृत्यु, जरा र दुःखहरूदेखि मुक्त भई ब्रह्मपदमा प्राप्त हुन्छ। अर्जुन बिन्ती गर्दछन्, हे प्रभु, तीन गुणहरूदेखि अतीत हुने कुन कुन लक्षणले युक्त भएको र कस्तो आचरण गर्नेवाला हुन्छ तथा कसरी यी तीनै गुणदेखि अतीत हुन्छ? श्री भगवान आज्ञा गर्नुहुन्छ, हे पाण्डव, जो पुरुष सत्व रज तमका प्रकाश प्रवृत्ति र मोहमा न प्रवृत्त भएमा द्वेष गर्दछ, न निवृत्त भएमा आकांक्षा गर्दछ, जो उदासीनका झैँ स्थित भई गुणहरूद्वारा विचलित गरिँदैन, गुणहरू आफ्ना आफ्ना कार्यमा प्रवृत्त रहन्छन् भनी स्थित रहन्छ, चलायमान हुँदैन, उही गुणातीत हुन्। सुख दुःख एकै सम्झने, स्वस्थ र माटो पत्थर सुवर्णलाई समान मान्ने, धैर्यवान प्रिय र अप्रियलाई समान मान्ने, निन्दा र स्तुति समान मान्ने पुरुष गुणातीत हुन्। मान अपमानलाई समान सम्झने, मित्र शत्रुलाई समान मान्ने, त्यो सर्वारम्भ परित्यागी गुणातीत कहिन्छ। जो अनन्य भक्ति योगले मलाई भज्दछ त्यो यी तीनै गुणहरूलाई उल्लङ्घन गरेर ब्रह्ममा मिल्ने योग्य हुन्छ। अविनाशी ब्रह्मको अमृतको धर्मको एकान्त सुखको मै नै आश्रय हुँ। यसरी हाम्रो 14औं अध्याय पनि समाप्त हुन्छ। आउनुहोस् हामी 15औं अध्यायमा प्रवेश गरौँ। श्री भगवान आज्ञा गर्नुहुन्छ, यो संसार रूप पिप्पलको वृक्षलाई अविनाशी भन्दछन्, जसको माथिको जरा आदि पुरुष, तलको शाखा ब्रह्मरूप र वेद पातहरू छन्। त्यसलाई जो जान्दछ त्यो वेदवेत्ता हो। त्यस वृक्षका तीन गुणहरू रूप जलले सेचन भएको, विषय रूप कोपिला भएको, देव मनुष्य तीर्थक आदि योनिरूप शाखाहरू तल र माथि फैलिएका छन्। मनुष्य लोकमा कर्महरूका अनुसार बाँध्ने जराहरू तल र माथि फैलिरहेछन्। यस वृक्षको स्वरूप त्यस्तो यहाँ उपलब्ध हुँदैन। यसको आदि अन्त्य र आधार स्थान पनि छैन। यस दृढ मूल भएको अश्वत्थ वृक्षलाई वैराग्य रूप शस्त्रले काटेर तब त्यस पदकन खोज्नु पर्दछ जसमा गएका पुरुष फेरि आउँदैनन्। जसबाट यो पुरातन प्रवृत्ति उत्पन्न भइरहेछ त्यही आदि पुरुषको शरण छु। मान र मोहदेखि रहित भएका आसक्ति रूप दोषहरूलाई जित्न अध्यात्म ज्ञानमा सदैव रहेका निष्काम र सुख दुःख नामक द्वन्द्वहरूदेखि भएको ज्ञानी पुरुष त्यो अव्यय पदमा प्राप्त हुन्छन्। जहाँ गएर फेरि फर्कनु पर्दैन त्यही मेरो परमधाम हो। त्यसलाई न सूर्य न चन्द्रमा न अग्नि नै प्रकाश गर्न सक्दछन्। यस देहमा जीवात्मा मेरो नै सनातन अंश हो। प्रकृतिमा रहेको मनसहित पाँच इन्द्रियलाई आकर्षण गर्दछ। वायुले गन्धका स्थानबाट गन्धलाई लगे झैँ जीवात्मा पनि जुन शरीरलाई त्याग्दछ त्यसबाट इन्द्रियहरूलाई लिएर फेरि जुन शरीर पाउँदछ त्यसमा जान्छ। यो जीवात्मा कान, आँखा, त्वचा, जिब्रो, नाक र मनमा बसेर नै विषयहरूको भोग गर्दछ। शरीर छोडेर जानेलाई वा रहनेलाई अथवा विषयहरूको भोग गर्नेलाई वा तिनै गुणले युक्त भएकालाई पनि मूर्खहरू जान्दैनन्। ज्ञान चक्षुले देख्नेहरू चिन्दछन्। योगीहरू अन्तस्करणमा रहेको यस आत्मालाई यत्नले नै देख्दछन्। अन्तस्करण शुद्ध नभएका अज्ञानी जन जुन यत्न गरोस् तापनि यसलाई देख्न सक्दैन। जो तेज सूर्य चन्द्र अग्निमा रहेर सारा जगतलाई प्रकाशित गर्दछ त्यसलाई मेरै तेज जान। म पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले प्राणीहरूलाई धारण गर्दछु। रसात्मक चन्द्रमा भएर सब औषधिहरूलाई पुष्ट गर्दछु। म अग्नि भएर प्राणीहरूका देहमा रही प्राण र अपानले युक्त भई चार प्रकारको अन्नलाई पचाउँदछु। म सबका हृदयमा अधिष्ठित छु। मबाट नै स्मृति, ज्ञान, अपोहन हुन्छ तथा वेदान्तकर्ता र सब वेद जान्ने पनि मै हुँ। सब वेदद्वारा जानिने पनि मै हुँ। लोकमा क्षर र अक्षर भनी यी दुई प्रकारका पुरुष छन्। सम्पूर्ण प्राणी क्षर र जीवात्मा अक्षर कहिन्छ। उत्तम पुरुष त अरू नै छ, जो त्रैलोक्यमा प्रविष्ट भएर त्रैलोक्यको धारण पोषण गर्दछ। त्यो अविनाशी ईश्वर परमात्मा भनी कहिएको छ। किनकि म क्षरदेखि अतीत र अक्षरभन्दा पनि उत्तम छु। यसकारण लोकमा वेदमा पनि पुरुषोत्तम नामले प्रसिद्ध छु। हे भारत, यस प्रकार जो ज्ञानी मलाई पुरुषोत्तम जान्दछ त्यो सर्वज्ञ सर्व प्रकारले मलाई भज्दछ।
हे निष्पाप भारत, यसरी यो अति गुह्य शास्त्र मैले तिमीलाई बताएको छु। यसलाई जानेर मनुष्य बुद्धिमान कृतकृत्य हुन्छ। त साथीहरू, आजको पाठमा हामीले अध्याय 13 देखि अध्याय 15 सम्मको पाठ श्रवण गर्यौं र आजको अङ्क यहीँसम्म र अघिल्लो अङ्कमा हामी 16औं अध्यायदेखि सुरु गर्ने बाचाको साथमा आजलाई दिनुहोस् बिदा। नमस्ते, धन्यवाद।